यहाँको अवस्था है, यो सुकेधारा चोक हो। सुकेधारा चोकको अवस्थालाई हेर्नु, यो बाइक हो यो बलेको चाहिँ होइन। तपाईँले सोच्नु होला दाउरा हो भनेर होइन, दाउरा काठ केही पनि होइन। यो बाइकको यहाँ फलाम, यो रबरको सामानहरू जति जति हुन्छ, टायरहरू, यो सबै पेट्रोलहरूको ट्याङ्कीहरू सबै जलेर ध्वस्त भइसकेको छ। यो दृश्य भने हाम्रो यो काठमाडौँ रिङ रोडमा रहेको यो सुकेधारा चौकीको हो। यो चौकीको बाहिर राखिएको यहाँ दर्जनौँ बाइकहरू चाहिँ पूर्ण रूपमा ध्वस्त भएर जलिसकेको अवस्था छ। अब यहाँ खरानी मात्र छ यो बाइकहरूको, हड्डी पसली सब सिद्धिसकेको अवस्था देखिन्छ यहाँ। ल हेर्नुहोस्, यो सुकेधारा चौकी है। यहाँ कोही ट्राफिक पुलिस कोही पनि हुनुहुन्न यहाँ अहिले। अब यहाँ कोही बस्न सक्ने अवस्था पनि छैन है। यहाँभित्र ग्यास सिलिन्डरहरू पनि धेरै पड्किएको छ। ल हेर्नुहोस्, यो जेनजी प्रदर्शनकारीहरूले गरेको आन्दोलनमा यहाँ सब तोडफोड भएपछि एकदमै आक्रोशित रूपमा लागि परेको छ। हुन पनि आक्रोश पनि किन नहुनु, हिजो जुन सरकार पक्षले जुन प्रशासनले गरेको व्यवहार थियो, जनताहरू सिद्ध्याउने हिसाबले विद्यार्थीहरूलाई गोली हानेको छ, हस्पिटलभित्र छिरिछिरिकन घाइतेहरूलाई गोली हानेर मारेको अवस्था छ भनेदेखि ल हेर्नुहोस् आजको हालत यस्तो छ। हिजोको बदला लिनको लागि बदलाको भावनाले आज यहाँ यतिसम्म क्षति भइसकेको छ। यो भनेको सुकेधारा चोकको अवस्था हो, सुकेधारा चौकीको अवस्था हो। यस्तो घटनाहरू धेरै ठाउँमा घटेको छ। आज काठमाडौँभरि, देशभरि नै, काठमाडौँभरि होइन, काठमाडौँ बाहिरको बाहिरी जिल्लाहरूमा पनि आज देशभरि रूपमा चाहिँ जेनजीहरू आन्दोलनकारीहरूले चाहिँ आफ्नो आन्दोलन गरिरहेका छन्। धेरै ठाउँमा क्षति भएको छ। आज ल हेर्नुहोस्, यो भित्रभित्रसम्म आगो लागिरहेको छ। यो घरभित्र पनि देख्न सक्नुहुन्छ यहाँहरूले, आगोको मुस्ला निक्लिरहेको छ यहाँबाट। ल हेर्नुहोस्, यहाँ ग्यास सिलिन्डरहरू धेरै जस्तो निकाल्नु भएको छ। एक दुईवटा छुटेको ग्यास सिलिन्डरहरू अघि नै पड्किसकेको छ। हेर्नुहोस्, यो सुकेधारा चौकी, काठमाडौँ रिङ रोडमा पर्ने सुकेधारा चौकीको अवस्था यहाँहरूलाई जानकारी गराइसकेको छु। ल हेर्नुहोस्, अब सरकारले यसको क्षतिपूर्तिको जिम्मा सबै सरकारले लिनुपर्छ। हिजो जे जति घाइते भए, आज जे जति घाइते हुन्छन्, जे जतिको ज्यान गयो, सबैको क्षतिपूर्ति चाहिँ बिहोर्नु पऱ्यो। खुनको बदला खुन भनेर चाहिँ लागि पर्नु भएको छ। आज धेरै ठाउँमा चाहिँ सरकारी जो नेताहरू हुनुहुन्छ राजनीतिक दलमा, उहाँहरूको घर पनि, उहाँहरूको अफिस पनि तोडफोड धेरै ठाउँमा भएको छ। यो चाहिँ हामीले ल्याएर देखाइरहेको दृश्य भनेको काठमाडौँ सुकेधाराको अवस्था हो। यहाँको अवस्था एकदमै धेरै दुःखद अवस्था छ। यहाँको एकदमै भावुक बनाएको छ यहाँको अवस्थाले है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हजारौँको सङ्ख्यामा चाहिँ यहाँ जेनजी प्रदर्शनकारीहरू, अरू आम जनताहरू सबैजना उपस्थित भइसक्नु भएको छ। ल हेर्नुहोस्, यताको चाबेलको दृश्य हो। पुरा कुहिरी मण्डल भएको छ। आकाशमा पुरै धुवाँ धुवाँ भएर सास फेर्नसम्म गाह्रो भइसकेको अवस्था छ। ल हेर्नुहोस्, यो काठमाडौँको अवस्था। ओ my God, अब चाहिँ भने देशले पक्का पनि न्याय पाउँछ। जनताहरूले देशले सोचेको खोजेको जस्तो परिवर्तन हुन सक्छ कि भन्ने अन्दाज गरिएको छ। हुन त केही हुने होइन, जबसम्म हाम्रो देशमा राजनीतिक दलहरू चाहिँ राम्रो बाटो समाउँदैनन्, जबसम्म देशमा भ्रष्टाचार घुसखोरीको अन्त्य हुँदैन तबसम्म हाम्रो देश बन्दैन। अब चाहिँ यसले नयाँ मोड पक्कै पनि ल्याउँछ। कुन मोडमा लाने हो, राम्रो मोडमा लाने हो या नराम्रो मोडमा लाने हो, त्यो भने अब भरे भोलिको दिनहरूमा देखिने कुराहरू हो। हामी चाहिँ के भन्न चाहन्छौँ भने बिना कारण कसैको पनि ज्यान नजाओस्, कुनै जनताको हो, जनता मरे पनि, आर्मी पुलिसको मान्छे जो मरे पनि आखिर हामी सबै नेपाली हौँ। एकदमै सबै दोस्त सरी।
जलाइसक्यो हो त।
ल हेर्नुहोस्,
ग्यास पड्किसक्यो, ग्यास
ग्यास त अघि पड्किसक्यो, खै कतिवटा पड्क्यो, पड्किने पड्क्यो अँ।
कतिवटा थियो? एउटा दुईवटा पड्क्यो। हिजोको हो भने त सबै जल्छ। हिजोको तपाईँले हो यहीँ राखेको थियो।